रङ दले जस्तै रगत, खसी बजार जस्तै बोकाको ताती, आखिर के हो यो जाति? दृश्य 1, शरीरमा सेता कपडा, शिर छोप्न पनि उस्तै टालोको प्रयोग, सेतो कपडामा रातो रङ पोतिएको जस्तो लाग्छ। यहाँ अहिले रङहरूको पर्व होली खेलिरहेको छ, किनकि सबैजना होलीमा जस्तै गरेर रमाइरहेका छन्। एकले अर्काको कपडामा रातो छाप लगाइरहेका छन्। तर यहाँ कुनै पनि होली खेलिएको होइन, रातो रङ दलिएको पनि होइन। यो त हो बोकालाई बलि दिइएको रगत। यही रगत यहाँ पोतिएको छ, एक आपसमा दलिएको छ। दृश्य 2, सबैको हातमा खसी बोकाको दाम्लो छ। सबैले एउटै रङका बोकाहरू डोर्याइरहेका छन्। लाग्छ दसैँ आउँदैछ। दसैँको खर्च जोहो गर्न घरमा पालिएको खसी बोका बेच्नका लागि बजार लगिएको वा बजारबाट किनेर घर लैजान ठिक्क पारिएको। तर यस्तो यो स्थिति हुँदै होइन। यी बोकाहरू बलि चढाउन भनेर ल्याइएको हो। नेपालका विभिन्न ठाउँबाट आफ्नो कुलको रक्षा गर्न भन्दै झापाको दमकमा रहेको भट्टराई कुल वंश प्रतिष्ठानमा बोका बलि चढाउन आउनेहरूको भिड हो यो। झापा बिर्तामोडबाट आउनुभएका धर्मेन्द्र भट्टराई विगत 9 दिनदेखि यहीँ बस्नुभएको छ। यसरी धेरै दिनसम्म बस्नेहरूका लागि यहाँ कुटी निर्माण गरिएको छ। सबैलाई बसुन्जेल निशुल्क खाना पनि खुवाइयो। कुल पूजा गर्न भन्दै देश तथा विदेशबाट आएका लाखौँ हजारौँ भट्टराई बन्धुहरू बलि दिन आएको उहाँले जानकारी दिनुभयो।
मेरो नाम धर्मेन्द्र भट्टराई हो। म झापाको बिर्तामोडबाट आएको र मेरो वंश नम्बर 24 हो। र म यहाँ चाहिँ विगत 9 दिनदेखि आजसम्म म 9 दिनदेखि म यो कार्यस्थलमा बसिराखेको छु र यहाँ 7 दिनसम्म चाहिँ पुलश्चरण चलेको थियो, त्यसमा पनि सहभागी भएँ र हिजो र आज 2 दिन चाहिँ यो हाम्रो भट्टराई कुलको चाहिँ देवाली कुल पूजा भइराखेको छ। र यहाँको व्यवस्थापन हेर्दाखेरि अत्यन्तै अब यो यति ठुलो जनमानसलाई पनि अत्यन्तै व्यवस्थित गरेर चाहिँ यो बस्ने वातावरण मिलाएकोमा म चाहिँ अत्यन्त गर्वान्वित भएँ, खुसी भएको छु। यहाँ खाना फ्रीमा, सबैलाई निःशुल्क खाना, निःशुल्क स्वास्थ्य शिविर अनि चाहिँ निःशुल्क रूपमा चाहिँ नि धेरै कुराहरू गरिएको। त्यस पछाडि 1500 वटा भन्दा बढी बस्ने टहराहरू निर्माण गरेर चाहिँ आउने बन्धुबान्धवहरूलाई चाहिँ बस्ने सुविधा उपलब्ध गराएको देख्दाखेरि यति ठुलो यो नेपालमै हुने एउटा जातीय एउटा भट्टराईहरूको यो कुम्भ मेला चाहिँ अब यो चाहिँ एकदमै ठुलो भइसकेको रहेछ भन्ने मलाई फिलिङ भएको छ र म एकदम खुसी व्यक्त गर्दछु। अब आज चाहिँ हाम्रो देवालीको अन्तिम दिन छ। आज पनि हामीसँग करिब करिब 40,000 मानिसहरू यो कार्यमा सहभागी भइराख्नु भएको पाएको छु। हिजो बेलुका मात्रै करिब 1 लाखको सहभागिता थियो, स्थानीयहरूको सहभागिता समेत। यो एउटा साह्रै ठुलो प्रोग्राम रहेछ भन्ने मलाई फिल भएको छ र हामी चाहिँ यो एउटा हाम्रो कुल संस्कार परम्परालाई धान्नका लागि यहाँ आएर हामी यो यस्ता सहभागी कार्यक्रमहरूमा सहभागी हुने गरेका छौँ। एकदमै खुसी अनुभव भइराखेको छ।
प्रत्येक 3-3 वर्षमा यसरी नै भट्टराईहरूको जमघट हुन्छ। आफ्नो कुलको रक्षा गर्न भन्दै बोकाको बलि चढाइन्छ। यो पटक पनि त्यसैलाई निरन्तरता दिइएको प्रतिष्ठानकी उपाध्यक्ष कृतिका भट्टराईले उल्लेख गर्नुभयो। उहाँ भन्नुहुन्छ, आफ्नो भाकल पुरा गर्न र गरिएका भाकल पुरा समेत हुने विश्वासका साथ यहाँ बलि दिइने गरिन्छ।
कुल पूजा भनेको यो एउटा भट्टराई प्रतिष्ठानको एउटा आस्थाको केन्द्र कुल मन्दिर रहेको छ। यो मन्दिर चाहिँ 2059 साल पुस 2 गते स्वर्गीय मेरो आदरणीय ससुरा बुवा गङ्गाबहादुर भट्टराई र गङ्गामाया भट्टराईको हातबाट उद्घाटन भएको हो। र हामीले यो वर्षै पछि भन्नुभयो हजुरहरूले, तर 3 वर्षमा हामीले यो कुल पूजा गर्ने गरेका छौँ। विगतमा पनि हामीले 3-3 वर्षमा गर्दै आएका हौँ र अहिले पनि हामीले 3 वर्षमा यो पुसको 1 गतेदेखि पुलश्चरण सुरु हुँदै 7 गते यो पुलस्चरणको समापन गरियो र हिजो बलि दर्ता गरेर आज बलि दिने काम भइरहेको छ। र यो कुल हाम्रो कुल एउटा धर्म संस्कार र बाबुबाजेले गर्दै आएका कुराहरूलाई हामीले यसलाई थाती राख्दै यो कुल पूजा गरिरहेका छौँ। यहाँ चाहिँ एउटा शक्तिको रूपमा लिएका छौँ। कसैले यहाँ भाकल गर्नुहुन्छ, कसैले आफ्ना कुराहरू राख्नुहुन्छ, मेरो यस्तो भयो भने म कुलमा आएर दर्शन गर्नेछु भन्नुहुन्छ, त्यो कुराहरू पुगिरहेको छ। यसपल्ट कुल पूजामा हाम्रो झन्डै झन्डै 15 देखि 20 हजार दाजुभाइ, भट्टराई दाजुभाइहरू उपस्थिति रहेको थियो। 2500 देखि 3000 सम्मको बोका बलि पनि गऱ्यौँ हामीले। त्यसमा चाहिँ कतिजना चाहिँ हामी भट्टराईहरू दाजुभाइको हो भने कतिजनाले चाहिँ भाकल गरेका बलिहरू पनि दिएका छौँ। कसलाई भन्दा पनि अब एउटै कलरका कि सेता कि काला कलरका बोकाहरू यहाँ बलि दिइन्छ होइन। आफूले मनका इच्छाहरू पुरा होस् भनेर बलि दिएको हो र एउटा परम्परालाई पनि हामीले यसलाई स्थापित गर्नका लागि यो पूजा गरिएको हो। धेरैजसो इच्छाहरू पुरा भएका छन्, त्यही मान्यता अनुसार यहाँ बलि दिने गरिएको छ।
यहाँ आउनेहरूले अग्रिम रूपमा बोका लिएर आउँछु भनेर जानकारी गराउनुपर्छ। त्यसरी टाढाबाट आउनेहरूलाई यहीँ बस्नका लागि 1000 भन्दा बढी टहरा अर्थात् कुटी बनाएर राखिएको छ। बलि दिन आउनेहरूले अघिल्लो दिन नै दियो बालेर पूजाको विधि सुरु गर्छन् र रातभर जाग्रम समेत बस्ने गरिन्छ र भोलिपल्ट तान्त्रिक विधि पुरा गरेपछि मात्रै बोकाको बलि दिने चलन रहेको प्रतिष्ठानका सचिव जीवराज भट्टराईले जानकारी दिनुभयो। तान्त्रिक विधिमा बोकाको बलि दिने चलन छ भने अर्को वैदिक विधिमा चाहिँ बोका रहित बलि दिने पनि व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो।
हामीले विशेष गरेर 3 दिनभन्दा अगाडि, 3 दिन अगाडिदेखि आइरहेका हाम्रा समस्त भक्तजन, भट्टराई परिवारका सदस्यहरू, कुल परम्परा मान्ने सदस्यहरू र हाम्रा आगन्तुक इष्टमित्र, छोरी चेली ज्वाइँ भान्जा सम्पूर्णको व्यवस्थापनको लागि हामीले विशेष गरेर जसले बोका हामी मेडो भन्छौँ, मेडा लिएर आउने भट्टराई परिवारको लागि लगभग 1100-1200 को हाराहारीमा टहरा 10 बाई 11 का टहरा निर्माण गरेका थियौँ। त्यही टहरा व्यवस्थापन अत्यन्तै मिनिमम रकममा रु 200 का दरले, हाम्रो लागत मूल्यभन्दा पनि कममा रु 200 का दरले हामीले योभन्दा अगाडि 4-5 दिन अगाडिदेखि नै हामीले बुकिङ खुल्ला गऱ्यौँ र उहाँहरूलाई जसलाई टहरा आवश्यक पर्छ उहाँहरूले टहरा बुकिङ गर्नुभयो र हाम्रो कुलाचार, हाम्रो कुलविधि अनुसार आज 9 गते बलिछेदन भन्छौँ, बलि पूजा आज हुन्छ र 8 गतेको यो बलि पूजाको लागि मैले भनेको छु, पुरस्सरणको अलग कुरा छ। बलि पूजाको लागि हिजोकै दिनमा, अघिल्लै दिनमा आफ्नो एउटा दियो अनि बोका लिएर त्यो टहरामा उहाँहरू बस्नुहुन्छ, रातभरि जाग्राम बस्नुहुन्छ। अनि लगभग 12-1 बजेतिर हाम्रो यहाँको वैदिक विधि, तान्त्रिक विधि पुरा गरेर धामीहरू बोका पर्सिने भन्छौँ हामी, बोका पर्सिने कार्यमा जानुहुन्छ र त्यस पछाडि बोका पर्सिने कार्य भइसकेपछि अहिले यहाँहरूले देखिहाल्नुभयो, अहिले बलिछेदनको कार्यक्रम भइरहेको छ। हाम्रो अनुमानमा अहिलेसम्म 1700देखि 1800को बिचमा हामीले बलिछेदनको लागि हामीले मेडो दर्ता, बोका दर्ता गर्ने कार्य गरेका छौँ। आँकडा, यथार्थ आँकडा भरे आउला सकिएपछि अहिलेसम्म पनि हामी अब टाढाबाट आउनु हुने भक्तजनहरूको लागि हामी व्यवस्थित गर्नलाई, व्यवस्थापन गर्नलाई, मेडो दर्ता गर्नको लागि अहिले पनि हामी तल्लीन लागि परिरहेका छौँ। र यो कार्य चाहिँ लगभग अब 3 बजे, लगभग 3 बजे भित्रमा यो सम्पन्न हुने हामीले अनुमान गरेका छौँ। सदा झैँ अहिलेसम्म लगभग 1100, 1100 भन्दा माथि बलिछेदन भइसकेको जानकारी गराउन चाहन्छु। हाम्रो 8:15 बजेदेखि सुरु भएको, हाम्रो दुईवटा यहाँहरूले हेर्नुभयो भने दुईवटा अचना राखेर दुईवटा टिमबाट हामीले बलिछेदनको बलिको कार्य गरिरहेका छौँ मण्डपमा। योभन्दा अगाडि पनि अब बलिछेदन बलिमा भाग नलिने भक्तजनहरूको, भट्टराई दाजुभाइहरूको के व्यवस्था छ भन्ने कुरा पनि आउन सक्छ। त्यसको लागि हामीले 1 गतेदेखि हाम्रो दुई किसिमको कुल परम्परा छ कुल पूजा गर्ने, एउटा तान्त्रिक विधि र अर्को वैदिक विधि। तान्त्रिक विधि यहाँहरूले देखिहाल्नुभयो, तान्त्रिक विधि जो धामी मार्फत हुन्छ र धामी मार्फत मात्रै हुन्छ। र वैदिक विधि चाहिँ 1 गतेदेखि नै हामी एक हप्ताको पुरस्चरण गर्छौँ। पुरस्चरणको व्याख्या अहिले म नगरौँ, बुझिन्छ। पुरस्चरण गर्छौँ, पुरस्चरण अखण्ड पुरस्चरण गर्छौँ। 1 गतेदेखि 7 गतेसम्म, अस्ति 7 गते पुरस्चरण हामीले पूर्णाहुति गऱ्यौँ। उहाँहरूले फुल प्रसाद जो बलि छेदनमा बलिमा भाग लिनुहुन्न, जो मांसाहारी हुनुहुन्न, उहाँहरूको परिवारको लागि, त्यो परिवारको लागि लक्षित गरेर हामीले 1 गतेदेखि 7 गतेसम्म पुरस्चरणको आयोजना गरेका थियौँ। त्यहाँ रुद्री वेद पाठ हुन्छ र बलिमा भाग नलिने जो मांसाहारी हुनुहुन्न उहाँहरूको लागि नरिवल, फुल, फल, फुल, फलेदो यी इत्यादि लिएर उहाँहरू भेटीसहित आउनुहुन्छ। कुल पूजामा कुल मन्दिरमा चढाउनुहुन्छ अनि हवनमा पनि उहाँहरूले सहभागी गर्नुहुन्छ। त्यसरी वैदिक विधिबाट हाम्रो कुल पूजा हुने गरेको छ भने तान्त्रिक विधि चाहिँ अहिले भइरहेको तान्त्रिक विधि चाहिँ जो बलिद्वारा हामी दिन्छौँ, हाम्रो आद्यमष्ट बाह्य मण्डली लगायतका हाम्रा कुलका इष्ट देवतालाई त्यसरी हामी गरिरहेका छौँ।
यो पटक यहाँ 1529वटा बोकाको बलि दिएको यहाँको व्यवस्थापन समितिले जानकारी दिएको छ। यो सँगै यो पटकको भट्टराई कुल वंशको कुल पूजा तथा देवाली पनि समापन भएको छ।